मलाई एउटा त्यो डटहरू कनेक्ट गर्दै जाँदा चाहिँ के देखिन्छ भने एउटा यो एनजिओ छ, यो हाइएस्ट भन्ने होइन, जुइस उसबाट फन्डेड हो। उनीहरूले के अरे यो माइग्रेसन प्रमोट गरेर लिएर गइरहेको छ, त्यहाँभित्र लिएर गएको छ उनीहरूले। यो त्यो म्यापै बनाएर दिएको छ है। अनि त्यसपछि के भएको छ भने त्यहाँभित्र त्यो उनीहरूको त्यो नेचुरलाइजेसनको प्रोसेसलाई फेसिलिटेट पनि गरिरहेको छ। अनि त्यहाँ एउटा क्याम्पेन के चलाइएको छ भने त्यो प्रोसेसमा रहेकोहरूले मिलिटरीमा सर्भिस गर्यो भने चाहिँ छिटो हुन्छ भनिदिएको छ, होइन। अनि मैले एउटा यो खोज्दै जाँदा चाहिँ के पाएँ भने इन्डियन एक्सप्रेसले एउटा आर्टिकल लेखेको छ, त्यसमा नेपालीहरूलाई कोट गरिरहेको छ।
नेपालीहरू थुप्रो छ।
नेपालीहरू धेरै छ।
मिलिटरीमा उनीहरू।
मिलिटरीमा गइरहेछ भने माइग्रेन्टहरू मिलिटरीमा गइरहेछ।
त्यो गयो भने पाइने सिटिजनसिप के
अब त्यो लोभ त्यहाँसम्म गएको त्यही लोभलाई हो। उसलाई यहाँनिर लोभ भन्दा उसलाई रिक्वायरमेन्ट हुन लाग्यो, होइन। त्यहाँ पुग्यो। अब त्यहाँ पुगिसकेपछि
आर्टिकल फरवर्ड गर्दै गर्नु म यहाँ।
त्यसमा एउटा जेसन थपौँ।
हजुर।
त्यसमा त त्यो यो अहिलेदेखि भइरहेको होइन, पहिलादेखि नै हो। उनीहरूको चाहिँ एउटा एजुकेसनल प्रोग्राम नै, यदि अमेरिकामा यदि आर्मीमा अथवा आर्म फोर्सेसमा कोही सर्भ गर्छ भने उसलाई चाहिँ एजुकेसन लोन पाउने, यो पाउने भन्ने पनि छ। र as you have said, naturalization process पनि अलि एक्सपिडाइट हुने त्यो चाहिँ पहिलादेखि नै छ।
त्यो भनेपछि अहिले त्यो जुन चाहिँ मिलिटरी माइन्डसेट हुनु, त्यहाँ वकिजम चलेको, त्यो मिलिटरी विक हुँदै गएको छ नि, होइन। उनीहरूलाई त अहिले कस्तो जस्तो लाग्छ भने त्यो अलि यो कन्फिडेन्ट लेभल हाई भएको ब्याटलहरू हुन्छ नि, हामी जित्छौँ नि, जस्तै भेनेजुएलामा जाँदा हामीले हान्ने हो भने जस्तै त्यो कन्फिडेन्स लेभल एउटा हुन्छ, होइन। जब इरानको कुरा आउँछ भनेपछि यो त ठिक हुनेवाला छैन, यिनीहरूले हान्छ भन्नेमा त पुगेपछि प्लस त्यो ट्रुप त हजुर भेनेजुएलामा डिप्लोइमेन्ट गरेर घर फर्किनु पर्नेहरू त यता आइपुग्यो नि त हजुर।
लङ डिप्लोइमेन्ट।
लङ डिप्लोइमेन्ट भएको छ।
थाकेको छ हामीले क्या, त्यो डिप्लोइमेन्ट ज्यादै लाग्यो।
त्यो त एउटै सिपमा 6 महिना भइसक्यो, राख्दा राख्दै गयो भने त त्यो पनि जान्छ। अब त्यसले गर्दा सिचुएसन पनि अलिकति फ्रजाइल भए जस्तो लागिरहेको छ कि मलाई, किनभने त्यो त रिप्लेनिस गर्न, त्यो गर्न त केही न केही त त्यो ब्याक अफ हुनै पर्ने छ उनीहरू। त्यो भएकोले चाहिँ यो हजुरले भने जस्तो साबोटाज यिनीहरू चाहिँ भए हुनसक्छ हजुर।
र फेरि त्यो वारलाई
तल तल फर्स्ट प्याराग्राफमै नेपालीलाई नै कोट गरेको छु यहाँ ठ्याक्कै। बिदारी भनेर।
बिदारी।
स्मिता भने होला।
स्मिता भने अब त्यो स्पुडेज भनेको छ, के हो त्यो, तर बिदारी। अनि यो अरू पनि नेपालीहरू।
तल ऊ छ हजुर, कालदेन लामा भनेर भने चाहिँ डालस रिक्रुटर भनेपछि यो अब हामीहरूकै मान्छे त्यहाँ पुग्ने हो कि भन्ने हो कि हजुर मलाई।
पक्कै पनि।
होइन, गएर बस्ने त हो बेसमा भन्ठाने छन्, तर यो टाइम चाहिँ
वार टाइम नै पऱ्यो।
वार टाइम हो।
ब्याड, टोटल ब्याड लक।
त्यसरी यो फर्स्ट गल्फ वार अनि इभन सेकेन्ड गल्फ वार र इभन हाम्रो पिस किपिङ ट्रुप्सहरू इराकमै जाँदाखेरि पनि त्यहाँको मेस सञ्चालन गर्ने ठाउँहरूमा यस्तोमा धेरै नेपालीहरू छन्। यसलाई त्यो नर्मल नै लिन्छु मैले, किनभने उनीहरूको एजुकेसनको अट्र्याक्सन छ र उसले भने जस्तो नेचुरलाइजेसन प्रोसेस हुन्छ। र मैले एकजना योभन्दा अगाडि एउटा रुकुमको मान्छे चाहिँ नेपाल फर्केको उसको इन्टरभ्यू आएको थियो नि, त्यो इन्टरभ्यू हेर्दाखेरि चाहिँ पछि मैले मेरो एउटा अमेरिकन साथीलाई भनेको थिएँ, यी जति पनि नेपालीहरू चाहिँ यो के भन्छ, के अरे हवाई मार्ग अनि समुद्री मार्ग अनि चाहिँ त्यो एकदमै रिगरस टेरेनबाट नेभिगेट गर्दै 19-20वटा कन्ट्री पार गर्दै गएका नेपाली छन् नि, त्यो त कुनै मिलिटरी ट्रेनिङ भन्दा पनि सबभन्दा चाहिँ के भन्छ
डेरियन ग्यापबाट।
स्टामिना।
खतरनाक स्टामिना सहितको ट्रेनिङले गएको हुन्छ। उनीहरूलाई तिमीहरूले नेपालमा पठाउने भन्दा you could have recruited them in your army, they are already trained भनेर एउटा भनौँ न ह्युमर गरेको थिएँ, होइन। र इरानको केसमा आउँदाखेरि चाहिँ त्यसरी यदि नेपालीहरू अथवा कोही अफवाहमा परेर जान लागेको छन् भने उनीहरूले धेरैचोटि सोच्नुपर्ने हुन्छ, होइन? इरान वेस्टर्न युरोपको साइजको हो, पाँचवटा एडमिनिस्ट्रेटिभ रिजन छ, 31वटा अरू प्रोभिन्सहरू छ।
डिसेन्ट्रलाइज छ अरे है उनीहरूको?
एकदमै डिसेन्ट्रलाइज।
ऊ भन्ने रहेछ नि।
57वटा।
मोजियाक डिफेन्स भनेर भन्ने रहेछ यिनीहरूले।
र
मोजियाक डिफेन्स।
सेन्ट्रलाइज छैन। त्यसले माथिको मान्छेलाई मार्दैमा के फरक पर्छ?
र त्यो
त्यो मोजियाकै भयो क्या हजुर, त्यो टुक्रा टुक्रा हुने साथ हजुर एउटा सिँगै सिसा भयो। उसले चाहिँ के भन्छ नि, इराकमा र लिबियाको देखिसकेपछि सेन्ट्रल कमान्ड ढलेपछि सबै ढल्ने रहेछ भनेपछि उसले त्यो चर्चको त्यो मोजियाक जसरी बनायो हुन्छ, प्वाल पऱ्यो भने त्यहीँ मात्रै प्वाल पर्ने, अरू ठाउँ इन्ट्याक्ट रहने गरिकन त्यसरी डिफेन्स बनाएको छ भनेर भन्थ्यो कि।
र भनौँ न, 13वटा देशबाट चाहिँ इरान घेरिएको छ, होइन? उसको पनि फल्ट लाइन्सहरू नभएको होइन। सातवटा ल्यान्ड कन्ट्रीहरूसँग छ भने अर्को छवटा सी कोस्टल भनौँ न, माथिपट्टि क्यास्पियन सीको एउटा रिजन छ, वाटर चाहिँ
रसिया र जर्जिया, आर्मेनिया, रसिया।
होइन? भनेपछि
अजरबैजान र ऊ त अस्ति मिलाइदा टर्कीले अनि होइन फेरि।
र भनौँ न, अब टर्कीसँगको उसको रिलेसनसिपहरू, अब अजरबैजानमै भित्रपट्टिको चाहिँ इन्फिल्ट्रेसनहरू हेर्ने हो भने अब त्यो सबैलाई ब्यालेन्स गर्नलाई चाहिँ इरानलाई पनि त्यति सजिलो छैन।
तर यसमा एउटा कुरा छ कि यो कस्तो छ भने त्यो गल्फको हिस्ट्री हेऱ्यो भनेदेखि, होइन, अब संसारभरिको मुसलमान भने 15% सिया हो, 85% सुन्नी भन्छ। तर त्यो 85% सुन्नी सबभन्दा बढी कहाँ छ भने पाकिस्तान, इन्डिया, इन्डोनेसिया है। यता मिडल इस्टमा हेऱ्यो भने इरान त झन्डै झन्डै चाहिँ अल सिया भए है। तर गल्फको वरिपरि चाहिँ जुन देश छ, बाहरेन भयो, होइन, यी कटार सटार यिनीहरू, अब बाहरेन 80% नागरिक त्यहाँ सिया पपुलेसन छ, रुलर चाहिँ सुन्नी है। अनि साउदीको पनि त्यो भेगमा त्यो यो के भन्छ, पर्सियन गल्फतिरको पपुलेसन चाहिँ फेरि सिया छ क्या, रुलरहरू कट्टर सुन्नी वहाबी छन् है। अब यो फ्याक्टर अब प्लेमा आइरहेछ। अहिले बाहरेनमा ठुलो चाहिँ ऊ भइरहेछ नि, साउदीले आर्मी नै पठाउने त्यहाँ रुलरलाई सेभ गर्न भन्ने छ। मैले भर्खर हेरेको थिएँ, अब कति आजकल अब कुन फेक कुन नफेक भन्ने गाह्रो भइसक्यो छुट्याउन। तर बाहरेनको चाहिँ रोयल फ्यामिली चाहिँ नि अहिले साउदीले चाहिँ नि सेल्टर गरेर राखेको छ भन्ने आइसक्यो, किनभने 80% चाहिँ
यो चाहिँ तिनीहरूले टार्गेट गर्छ जस्तो लागिरहेको छ नि हजुर। जब इरानले हजुर अस्ति के एउटा इस्युमा यो के उसमा हानेकै हजुर यो साउदीमा
होइन, यो भित्रैबाट यो
भित्र स्ट्रगल।
भित्रबाट
बाहिर भित्रैबाट चाहिँ 80% पपुलेसन सिया।
सिभिल वार।
होइन, सिभिल वार हो त्यो क्या। अहिले
यो त सिङ्गै जस्तै भएन त यो जस्तै अहिले युएसले माथि कुर्दिसहरूको हेल्प मागिरहेछ नि।
आइसक्यो। हो, त्यही हो।
अनि त्यो त यो रियाक्सन कहिले आउने भयो भने हजुर, अब हजुरलाई थाहा होला होइन, जस्तै ब्याटल फिल्डमा गइसकेपछि त्यो जब उसलाई त्यो रिसोर्सेसहरू कम हुन थाल्छ नि, उसले त रिसोर्सको लागि त एक्सटेन्ड गर्ने भयो। अब एक्सटेन्सनको काममा के भयो भने उसले अब युरोपियनलाई पनि ड्र्याग गर्न थालिसक्यो। अब युरोपियनलाई त उसले के भनिदिन्छ, मलाई यता हेल्प गरेन भने I move out of Ukraine भन्ने भने सिद्धियो।
होइन, स्पेनलाई त उसले अहिले भर्खरै चाहिँ उ भयो भने स्पेनले हामी मान्दैन यो चाहिँ नचाहिने काम भन्ने बित्तिकै ट्रम्पले एकदम कडा स्टेटमेन्ट, जम्मा अल ट्रेड क्यान्सल गरिदियो स्पेनसित।
इकोनोमिक ट्रेड सबै टाइज
त्यो त दादागिरी भनेपछि अब उसले त यो सुपर प्रक्सी वार जस्तो भन्ने भयो क्या। उसले अब त्यहाँ भएको प्रक्सीहरूलाई मोबिलाइज गर्न थाल्छ जस्तो लाग्यो क्या।
अब इरानमा पनि कुर्दिसहरूलाई वेपन सप्लाई गर्ने भन्ने कुरा छ। तर फेरि यो न्युजलाई कसरी लिनुहुन्छ? यो लेबनानबाट छिरिरहेको छ इजरायलीहरू,